भारतमा नेपाली विद्यार्थी प्रकृति लम्सालले आफ्नो ज्यान आफै लिनुको पछाडि क्याम्पस प्रशासनको गम्भीर त्रुटि रहेको र दोषी देखिएका कर्मचारीहरूलाई फौजदारी अभियोग लगाउनुपर्छ भनेर एउटा प्रतिवेदन तयार भएको छ। खास गरी अस्ति फेब्रुअरी 2025मा नेपाली विद्यार्थी प्रकृति लम्सालले ओडिसामा रहेको कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी भन्ने KIIT भन्ने कलेज छ, त्यहाँको होस्टेलमा आफ्नो ज्यान आफैले लिनुभएको थियो र त्यसपछि त्यहाँ रहेका विद्यार्थीहरूले यो घटनाको निष्पक्ष छानबिनको माग गर्नुभएको थियो र नेपाली विद्यार्थीहरूले आन्दोलन चर्काइसकेपछि क्याम्पस प्रशासनले उल्टै नेपाली विद्यार्थीहरूमाथि दमन गरेको थियो, होस्टेलबाट निकालिदिएको थियो र तिम्रो देशको बजेट भन्दा त हाम्रो कलेजको बजेट धेरै छ भनेर फुइँ समेत लगाएका थिए।
फ्री में बिठा के तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
र यस्तो घटना सार्वजनिक भइसकेपछि नेपालले कूटनीतिक पहल पनि गर्यो र भारत सरकारले पनि दबाब दियो र नभन्दै भारतको विश्वविद्यालय अनुदान आयोगले चाहिँ एउटा छानबिन समिति पनि बनायो र अस्ति मेमा यो समितिले प्रतिवेदन बुझाइसकेको छ र यो प्रतिवेदनमा क्याम्पस प्रशासनको त्रुटि देखिएको छ र प्रकृतिले दुई पटकसम्म आफूमाथि यौन दुर्व्यवहार भइरहेको भनेर उजुरी गर्दा समेत क्याम्पसको आन्तरिक गुनासो सुनवाई गर्ने ICC भन्ने एउटा समिति हुन्छ, त्यो समितिका पदाधिकारीले बेवास्ता गरेको, उल्टै प्रकृतिलाई धाक धम्की दिएको र ती जो पीडक छ पुरुष उसलाई संरक्षण गर्ने गैर कानुनी काम गरेको भनेर प्रतिवेदनमा उल्लेख गरिएको भनेर भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। र यो प्रतिवेदनमा त्यस्तो कर्म गर्ने कर्मचारीहरूलाई फौजदारी अभियोग लगाउनुपर्छ भनेर समेत सुझाव दिइएको छ र होस्टेलको वातावरण राम्रो नभएको र क्षमताभन्दा बढी विद्यार्थी भर्ना गरेको भनेर समेत प्रतिवेदनमा लेखिएको छ। यदि समयमै प्रकृतिको गुनासो सुनवाई भएर पीडकलाई कारवाही गरिएको भए यो घटना हुँदैन थियो भनेर समेत लेखिएको छ। र यो विश्वविद्यालय अनुदान आयोगले गत मेमा नै प्रतिवेदन तयार गरेर ती कर्मचारीहरूलाई कारवाही गर्नु भनेर क्याम्पस प्रशासनलाई भनेको थियो, तर अहिलेसम्म पनि क्याम्पस प्रशासनले कुनै पनि कारवाही नगरेको कारणले गर्दा अस्ति जुलाई 21 तारिकमा फेरि आयोगले क्याम्पसलाई 7 दिनको अल्टिमेटम दिएर किन कारवाही नगरेको भनेर जवाफ सोधेको छ। अब KIIT क्याम्पसले ती कर्मचारीलाई कारवाही प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन त्यो भने हेर्न बाँकी छ। र फेरि एकपटक नेपाल सरकारप्रति औँला सोझिएको छ। नेपाल सरकार परराष्ट्र मन्त्रालयले भारत सरकारसँग कूटनीतिक पहल गरेर जुन विश्वविद्यालय आयोगले छानबिन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनको अक्षरशः पालना होस् र कर्मचारीलाई कारवाही गरियोस् भनेर माग गर्नुपर्ने समय आएको छ। तपाईँलाई के लाग्छ कमेन्टमा लेखिदिनुहोला।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.